Oh my God, यो त हाम्रो कुकुर हो त। आमा अङ्कल के भयो? आमा नि आइज आइज, उहाँ आइज, उहाँ आइज त। अमै के भयो, के भयो? आऊ
गाइस नमस्ते। मैले चाहिँ यो अस्ति मगाएको हेलमेटमा लगाउने थिएँ नि, त्यो चाहिँ मैले मगाएको छु र आज आएछ। अस्ति नै मगाएको र आज आएछ र म तपाईँहरूलाई खोलेर देखाउँदैछु ल कस्तो खालको आएछ, के आएछ। I have no idea र तपाईँहरूको अगाडि म खोलेर देखाउने छु। फिट गर्नु नि आउँदैन मलाई, तर फ्लिपकार्टबाट मगाएको। खासै यो मैले मगाएको बिर्सेछु कि, एमाजोनबाट पनि मगाएको थिएँ मैले होइन, अब त्यो क्यान्सल गरिदिन्छु। यस्तै छ खोलाइ, रफ टफ सिजर भए हुन्थ्यो रहेछ है। अर्को छ ए माइक्रोफोन पनि आउँदो रहेछ, तर यो माइक्रोफोन चाहिँ यो एउटा माइक्रोफोन रहेछ। अन्त के रहेछ हेरौँ है, पाँच पाँच गरेर आउँदो रहेछ यो, पाँच गरेर। ए यो चाहिँ अब कसरी फिट गर्छ थाहा छैन, यसरी पार्ट्स पार्ट्स आउँदो रहेछ कि। र यो माइक्रोफोन चाहिँ मेरो फोनमा सायद मिल्दैन होला, यसको लागि अब मैले त्यो उयो हुन्छ नि त्यो किन्नुपर्छ होला जस्तो लाग्यो है। र केही छैन, यो चलेन भने पनि इयरफोन लाएर भए पनि साउन्ड त दिइहाल्छ। र यति नै छ, देखाइदिनुहोस् न यो। ए यति नै रहेछ। अब यो चाहिँ म तपाईँहरूलाई भरे मेरो हेलमेटमा युट्युबमा हेरेर भए पनि फिट गरेर तपाईँहरूलाई देखाउने छु।
र फाइनली साथीहरू, मैले युट्युब हेरेर चाहिँ हेलमेटमा फिक्स गरिसकेको थिएँ। अन्त चाहिँ अब म तपाईँहरूलाई अगाडिको नजारा देखाउने छु के कस्तो छ, हेरेर इन्जोय गरिदिनुहोस् होला। अनि मलाई पुरा डर लाग्दैछ, एक्साइटेड पनि छु, नर्भस पनि छु। अन्त हेरिदिनुहोस् होला मेरो भिडियो, इन्जोय गरिदिनुहोस् होला।
आम्बो डर लागेको हेर्नु नि बोल्नु पनि, तर पनि ठिकै छ। अब मगाइसकेपछि प्र्याक्टिस नगरी त हुँदैन हो। यहाँनिर चाहिँ नि सबभन्दा मलाई डर लाग्ने रोडै यो थियो, गिटी थियो डल्लै। बिचरा दाजुहरूले कस्तो मेहनत गरेर चाहिँ यहाँनिर टिपिदिनु भएछ, धन्यवाद छ हाम्रो पिडब्ल्यूको दाजुहरूलाई। ओ सट, गाडीमा आयो कस्तो तर्सिँदैन, सातो गयो एकछिन। अम्बो फेरि नि म चाहिँ जहिले पनि अप्ठ्यारो ठाउँमा भेट्छु क्या गाडी पनि, सजिलोतिर भेट्दैन हौ। त्यो रोडतिर त झन् म फर्स्टमा चाहिँ झन् नि ठुलो ठुलो टाटा भेट्थेँ कि, तर चाहिँ अब डरले चाहिँ तर म अब अगाडि नै रोकिहाल्थेँ। टाटा पर देख्दैछु भने पनि एक ठाउँ चाहिँ टाटा आइसक्नु जेलसम्म चाहिँ म चाहिँ साइड लगाएर बस्थेँ क्या हौ, डरले चाहिँ बेसी। अहिले पनि टाटाहरू आउँदा त क्रस हुँदा त डर लाग्छ, त्यस्तो एक्सपिरियन्स त होइन। आम्बो चिनेको चिनेको मान्छे भेट्दैछु त हौ। यहाँ चाहिँ हाम्रो अफिसको स्टाफ हुनुहुन्छ Sharad sir, PDA sir. Motor vlogging गर्नेहरूले चाहिँ कसरी गर्छ होला है, कस्तो बोल्नु पर्यो, बोलेको बोलेकै गर्नु पर्यो, अब जस्तो त्यहीँनिर भन्नु पर्यो होइन। म त अन्त भर्खर भनौँ न बिगिनरै हो, अन्ली जिरोबाट सुरु गर्दैछु। अब हजुरहरूको माया साथ सपोर्टले चाहिँ हेरौँ कहाँसम्म पुऱ्याउनुहुन्छ, हजुरहरूकै हातमा छ। यहाँनिर पनि डरलाग्दो उयो थियो, के भन्छ गिटीहरू थियो, यहाँनिर पनि उठाएर चाहिँ सफा बनाइदिनु भएको छ। अनि जहिले पनि यही टर्निङमा चाहिँ म यत्रो यत्रो टाटा भेट्थेँ कि, यहाँबाट झन्डै उँधो हालेको छुइनँ। कुकुरहरू देख्दा पनि डर लाग्छ, कस्तो खेदेको छ नि त मलाई। हर्न चाहिँ लाउनुपर्छ यहाँनिर चाहिँ, कस्तो कर्भ खालके छ कि, अन्त फेरि सानो छ त्यसले गर्दा। यहाँदेखि उँधो चाहिँ एकदमै दामी बाटो छ, कुदाउनु पनि मजा आउँछ साथीहरू। यहाँदेखि चाहिँ मजै आउँछ कुदाउनु। अन्त यहाँ पर टर्निङ छ कि, त्यो टर्निङमा चाहिँ नि यस्तो म जोगेर जाँदै थिएँ कि, जोगेर जाँदा जाँदै पनि चाहिँ त्यहाँनिर चाहिँ अलिक साँझ साँझ परेको थियो नि त। त्यो दिन चाहिँ छुट्टी ढिलै भयो। त्यो हेलमेट लगाएर बोल्नु पनि मलाई अलिकति अप्ठ्यारो भएको जस्तै भयो हेलमेट लगाएर बोल्नु पनि। अन्त यहीँको टर्निङमा चाहिँ म यस्तो लडेको छु कि कुकुरहरूले गर्दाखेरि 6-7वटा थियो त्यही पनि कुकुरहरू चाहिँ कि बिस्तारै यही टर्निङमा जाँदा जाँदै जाँदै चाहिँ यहीँनिर चाहिँ कुकुरहरूले कस्तो खेदायो कि रोक्नु खोज्दा खोज्दै पनि मैले चाहिँ अब स्कुटी रोक्नै नसकेको नि। अन्त ड्याममै लडेँ। त्यहाँनिर चाहिँ फेरि क्यामेरा लगाएको रहेछ कि। आम्मामामा, भोलि पर्सिको दिन त सुन्छु त म त अब कस्तो शरम पो लाग्यो, त्यहाँ हेरिरहनु भएको रहेछ क्यामेरामा म लडेको पनि। आयो यहाँ मजा आउँछ कुदाउनु चाहिँ यहाँ चाहिँ, किनभने अलिकति गाडी पनि आएकोहरू देख्छ नि त, सबै देख्छ। त्यसले गर्दा चाहिँ मजा आउँछ कुदाउनु। के के लागेको है मान्छेहरूलाई इच्छा पनि, इच्छा पनि के के लागेको। मोटर भ्लगर चाहिँ होइन कि, तर अब हेर्नु न इच्छा लागेको मलाई, अनि मैले स्कुटी कुदाउँदै पनि बनाउँदैछु। डर पनि लाग्दैछ, न्यू एक्सपिरियन्स हो नि त लाइफमा, एक्सपिरियन्स एक्सप्लोर जे पाउँछ त्यो चाहिँ छोड्नु हुँदैन मान्छेहरूले। र यहाँ मजा आउँदैछ कुदाउनु पनि। र यहाँनिर चाहिँ बेसी फेरि टाटाहरू हुन्छ नि त, त्यसले गर्दा चाहिँ हर्न चाहिँ म लगाउँछु नडराइकन, किनभने अब टर्निङतिर त गाडी आएको पनि देख्दैन नि त। फर्स्ट फर्स्टमा त चाहिँ नि झन् म स्कुटी आओस् कि जेसुकै गाडी आओस् सबै नै आउँदा नै म चाहिँ रोक्ने गर्थेँ। ओ my God, यो त हाम्रो कुकुर हो त। आमा अङ्कल के भयो? आमा नि आइज आइज, उहाँ आइज, उहाँ आइज त। अमै के भयो के भयो? आऊ हाम्रो कुकुर यहाँ माथि कसरी आइपुग्यो? बस यहाँ आइज स्कुटीमा आऊ, आइज भाइ आइज। के भयो के भयो? आइज स्कुटीमा आइज। मेरो सेतो लुगा सबै मैला पारिदियौ नि त तिमीले। कहाँबाट यहाँ आइपुगिस् घर नबसेर? हँ भयो भयो आइज बस भाइ आइज अगाडि। आम्मामामा, अब यसले नि मलाई तलसम्म पछ्याउँछ, बाटोभरि कुकुर भेट्छु हो। अन्त यसलाई देख्दा माया लाग्छ। अब के गर्नु, बस्नु मान्दैन स्कुटीमा। अब स्कुटीमा बस्नु त मान्दैन भाइ। के भयो के भयो के भयो? अब स्कुटीमा बस्नु त मान्दैन, के गर्नु? बस जा यहाँ बस, बस हिँड यहाँ बस, आइज बस बस यहाँ बस हिँड आइज अङ्कल हिँड यहाँ बस यहाँ बस यहाँ आइज बस यहाँ बस अङ्कल बस यहाँ बस ल दिदीसँग यहाँ बस न, बस यहाँ बस बस दिदीसँग बस बस आइज। यसको घाउ पनि जाति भएछ। अब स्कुटीमा बस्नु नि मान्दैन हो। अब यसलाई म यसरी नै बिस्तारै मेरो पछि पछि आउँछ, यसरी नै पुऱ्याउँछु। अब कस्तो माया लाग्छ नि यसरी पछ्याउँदा त। अब स्कुटीमा बस्नु मान्दैन, आइज भाइ स्कुटीमा बस्नु मान्दैनस्, पछि पछि आइज ल आइज, तँलाई म पर्खेर लान्छु नि।
अङ्कल चाहिँ आउँदा आउँदा बाटोमा हरायो, किनभने उसको साथी भेट्यो होला नि त। र साथीहरू, आजको भिडियो म यहीँ एन्ड गर्दैछु। होप तपाईँहरूले मन पराइदिनु भयो होला यो भिडियोलाई। Thank you so much for watching. Stay tuned for next video.